नमस्ते, म राजीव चौलागाई स्वप्न डिजिटलबाट र आज कुरा गर्दैछु कसरी बिजनेस कार्ड बनाउन सकिन्छ भन्ने बारे। बिजनेस कार्ड बनाउँदाखेरि डिजाइनर्सहरूले मोस्टली एडोबी इलस्ट्रेटर पनि युज गर्न सक्छन्, तर अहिले चाहिँ म फोटोसप युज गरेर कसरी बिजनेस कार्ड बनाउन सकिन्छ भन्ने कुराहरू देखाउँछु। फर्स्टमा के गर्नु पर्यो भन्दाखेरि सदा झैँ कमान्ड एन थिच्नु पर्यो, सो that नयाँ डकुमेन्ट बन्छ। अब नयाँ डकुमेन्टमा हामीले ध्यान दिनुपर्ने कुरा भनेको मैले इन्चेस सेलेक्ट गर्छु, अनि त्यसपछि 3 inches, 3.5 inches by 2 inches हुन्छ यसको स्ट्यान्डर्ड साइज भनेको बिजनेस कार्डमा। अनि त्यसपछि रिजोल्युसन 300 राख्नुपर्छ, किनभने 72 होइन, हाम्रो प्रिन्टको लागि भनेको 300 बेस्ट हुन्छ, त्यस कारणले 300 पिक्सल्स पर इन्च राखेँ मैले। अनि आरजिबी कलर हुनसक्छ तपाईँको, त्यही भएर सिएमवाइके सेलेक्ट गर्नु होला, किनभने प्रिन्टको लागि भनेको जहिले पनि सिएमवाइके सेलेक्ट गर्नुपर्ने हुन्छ। अनि यसलाई मैले क्रिएट गरिदिन्छु हो। भनेपछि एउटा यसले डकुमेन्ट बनाइदियो। अब हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि फर्स्टमा लेआउट कस्तो बनाउने त, किनभने हामीले इन्फर्मेसनहरू त राख्छौँ, तर इन्फर्मेसन राख्ने पनि एउटा त्यो भाँडो जस्तो केही चाहियो नि, त्यसको लागि अब डिफ्रेन्ट डिफ्रेन्ट तरिका छ। म अब मेरो पर्सनल कसरी गर्छु भन्दाखेरि म एउटा रेक्ट्याङ्गल टुल युज गर्छु जहिले पनि, अनि एउटा रेक्ट्याङ्गल प्रायः बनाइदिन्छु। अनि त्यसपछि के हुन्छ भन्दाखेरि दुईवटा सेक्सनमा डिभाइडेड हुन्छ हो, यो एउटा राइट र लेफ्ट भनेर सेक्सन डिभाइड भयो। अनि त्यसपछि म भी थिचेँ भने अब यसलाई मैले म्यानिपुलेट गर्न सक्छु। अब मैले यो सिधा राख्दाखेरि अलिकति प्लेन जस्तो देखियो, त्यही भएर मैले यसलाई अलिकति स्लाइटली बेन्ड गरिदिन्छु। अनि त्यसपछि यसलाई अब मिलाउँछु भनौँ न, मिलाएर सो यसले कति स्पेस खाँदाखेरि मैले ब्यालेन्स जस्तो देखिन्छ त्यति म मिलाउँछु। अनि त्यसपछि ओके गरिदिन्छु हो। अब के गर्नु पऱ्यो भन्दाखेरि बिजनेस कार्डमा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको के हो, तपाईँको नाम अथवा फोन नम्बर अथवा के हुन्छ तपाईँको इन्फर्मेसन हो। त्यो इन्फर्मेसन अलिकति ठुलो अक्षरमा हुनुपर्छ, किन भन्दाखेरि त्यसले अटेन्सन तान्नु पऱ्यो नि त। सो त्यस कारणले मैले यहाँ टाइप टुल युज गरेर अनि त्यसपछि आफ्नो नाम लेखेँ अरे। अब लेख्दाखेरि यसले दिएन, किन भन्दाखेरि यसको कलरहरू मिलिरहेछ अहिले। सो यता आउँदाखेरि देखियो नि, किन भन्दाखेरि यो अघि नैको यो ब्लू कलरको थियो रेक्ट्याङ्गल, अनि अहिले टेक्स्ट पनि ब्लू कलरकै छ। अब म के गर्छु भन्दाखेरि यो टेक्स्ट सेलेक्ट गर्छु, अनि यो टी लेख्नु भएको, टी देख्नु भएको छ जुन, त्यसमा सेलेक्ट गर्छु। अनि त्यसपछि माथि मेरो अप्सन आउँछ। अब यहाँ कलरमा मैले क्लिक गरेर यसलाई व्हाइट बनाइदिएँ भने यो व्हाइट बन्छ। अनि फेरि मैले भी थिचेँ भने मेरो टेक्स्टको कलर चेन्ज भयो। अब यसलाई मैले स्केल गरिदिन्छु। मैले सिधै स्केल गरेँ भने यसको साइज चेन्ज हुँदैन। सो लगभग लगभग यतिको स्पेस मैले अहिले राखेँ। तपाईँलाई जति साइज मनपर्छ त्यति राख्न सक्नुहुन्छ, रिडेबल होस् भन्ने कुरा हो। अनि मैले अल्ट थिचेर, सो अल्ट थिचेर यसलाई फेरि तान्यो भने यो डुप्लिकेटेड हुन्छ हो। अनि यसलाई मैले फेरि डबल क्लिक गर्दै गएँ भने टेक्स्ट टुल आउँछ। अब मैले के लेख्छु भन्दाखेरि CEO@Swapna Digital भनेर लेखिदिन्छु हो। सो तपाईँको पोस्ट के हुनसक्छ त्यो तपाईँले आफैले डिसाइड गरेर लेख्न सक्नुहुन्छ। सो यो अहिले यसले स्पेस तल खायो, यसलाई फेरि मैले डबल क्लिक गरेँ, सरी, फेरि सेलेक्ट गर्छु अनि टेक्स्ट टुलमा जान्छु, अनि त्यसपछि यहाँ सेलेक्ट गर्छु। यसले किन यस्तो भन्यो, यसको साइज नमिलेर होला। सो अब मैले यसको साइज ठुलो बनाइदिएपछि यसले अघि नैको त्यो प्रब्लम दिँदैन, एउटै लाइनमा राखिदिन्छ। एउटै लाइनमा राखिदिएपछि फेरि नाम चेन्ज भएछ, अनि मैले नाम मिलाएँ हो। सो तपाईँको के हुन्छ नाम त्यो राख्नु। अनि त्यसपछि अब यहाँ विचार गर्नुपर्ने कुरा, मैले यो राजीव चौलागाई भन्ने टेक्स्टलाई बोल्ड बनाएको थिएँ अथवा भनौँ मिडियम साइज रहेछ, अनि यो अलिकति बोल्ड जस्तो देखिएको छ, तर मैले यो आफ्नो पोजिसन छ यसलाई अलिकति सानो पार्नुपर्ने हुन्छ, किन भन्दाखेरि पहिलो अटेन्सन भनेको मेरो नेममा जाओस् अनि सेकेन्ड अटेन्सन मात्र यसमा आओस् भन्ने मेरो चाहना हो। त्यस कारणले मैले यसलाई भनौँ न साइज सानो पारिदिन्छु। अनि फेरि टेक्स्ट टुल युज गरेर फेरि यसलाई मैले अब रेगुलर अथवा लाइट बनायो भने यसको थिकनेस चेन्ज हुन्छ हो। थिकनेस चेन्ज भएर अलिकति अझै म स्लाइटली सानो बनाउन चाहन्छु। अनि त्यसपछि यसलाई यतातिर भनौँ योसँग अलाइन गर्न मन छ मलाई। सो अहिले यत्तिकै छोडिदिएँ। अनि त्यसपछि मलाई अर्को कुरा के गर्न मन छ भन्दाखेरि एउटा रेक्ट्याङ्गल फेरि बनाउन मन छ। अनि त्यसपछि मैले फेरि रेक्ट्याङ्गल बनाउँछु एउटा आफ्नो चोइसको। अब यो रेक्ट्याङ्गलको कलर म राख्छु व्हाइट। अनि त्यसपछि सो मेरो बानी चाहिँ कस्तो छ भन्दाखेरि म मिनिमलिजम प्रिन्सिपल फलो गर्ने भएको भएर धेरै कलर्सहरू युज गर्न मन लाग्दैन। सो एउटै कलरको सेडहरूसँग धेरै खेल्न मन लाग्छ। अनि अब के गरिदिन्छु भन्दाखेरि अब यत्तिको एउटा मैले रेक्ट्याङ्गल बनाएँ, अनि अब सिफ्ट थिचेर यो भर्टिकल एक्सिसमा म स्केल डाउन गर्छु। सो एउटा सेपरेसनको जस्तो मात्रै देखियोस्। अनि मैले यसलाई यता राखिदिएँ।
अब कसो भने अब फेरि इन्टर गरिदिन्छु। इन्टर गरिदिएपछि चेन्जेसहरू एप्लाई हुन्छ। अनि त्यसपछि हेऱ्यो भने सो अलिकति मोटै भएछ, अलिकति मोटो भएछ भनेपछि म अलिकति जुम इन गरेर घटाउनु पर्ने भयो। अब यसलाई म सेलेक्ट गर्छु यो रेक्ट्याङ्गललाई, अनि सिफ्ट थिचेर फेरि यसको साइज घटाउँछु। सो यतिको राखिदिएँ। अनि अब मैले इन्टर गरिदिएँ भने म यता हेर्छु, सो लगभग लगभग मलाई मनपर्ने साइज आयो। अब सो यस्तै गरी यो अब यो एउटा सेक्सन भयो बिजनेस कार्डको। भनेपछि मैले के गर्न मिल्छ भने यो रेक्ट्याङ्गल, मेरो नाम र पोस्ट एउटा सेक्सन भयो भने यसलाई मैले कमान्ड जी गरेँ अथवा कन्ट्रोल जी गरेँ भने एउटा ग्रुप बन्छ। अब फेरि अर्कोचोटि मलाई यस्तै इन्फर्मेसन चाहियो भने फेरि अल्ट थिचेर यसरी तान्न मिल्छ। तर अहिले अर्को रेक्ट्याङ्गल भएछ, सरी। सो यो रेक्ट्याङ्गल मलाई ग्रुप चाहियो होइन, यो अर्को रेक्ट्याङ्गलको ग्रुप चाहियो। त्यही भएर नेमिङ पनि कहिलेकाहीँ नेमिङ राम्रोसँग गऱ्यो भने तपाईँलाई फाइदा हुन्छ, पछि प्रब्लम्सहरू आउँदैन। सो मैले अल्ट थिचेर अब यसलाई तानेँ भने फेरि यो ग्रुप आउँछ, तर मलाई अहिले चाहिएको छैन, कन्ट्रोल जी गरिदिएँ। सो मलाई यो ग्रुप अलिकति तल ल्याउनु मन लाग्यो, यता राखिदिएँ हो। अब मलाई के गर्न मन छ भन्दाखेरि फेरि टेक्स्ट पहिला यहाँ क्लिक गर्छु, किनभने मलाई ग्रुपभित्र चेन्ज गर्नु छैन, मलाई बाहिर आएर चेन्ज गर्नु छ। मैले टेक्स्ट क्लिक गर्छु अनि त्यसपछि यहाँ सर्टेन कुराहरू लेख्छु, जस्तै कि म मेरो फोन नम्बर लेख्छु, 9851067432 भनेर फोन नम्बर लेख्छु। तर यो अहिले व्हाइट कलरमा छ, तर मैले यतापट्टि राख्नु पऱ्यो भने व्हाइट कलर होइन, अर्कै राख्नु पऱ्यो। त्यस कारणले यहाँ जान्छु अनि फेरि यही कलर सेलेक्ट गरिदिन्छु, यो ब्लू नै। अनि त्यसपछि भी थिचेर अब म यसको स्केल डाउन गरिदिन्छु, सो that मेरो फोन नम्बर चाहिँ एउटा साइडमा यसरी माथि आओस् हो। सो ठ्याक्कै देखिने गरी मात्रै। अनि यो बोल्ड रहेको छ, त्यही भएर मैले यहाँ टेक्स्ट टुलमा गएँ अनि त्यसपछि फेरि यसलाई मानौँ रेगुलर भए पुग्छ मलाई। अनि त्यसपछि यसको साइजहरूसँग म खेल्छु। सो चित्त बुझिसकेपछि म यसलाई यसरी छोडिदिन्छु। सो बिजनेस कार्डमा अरू के के इन्फर्मेसन हुनसक्छ, जस्तै सोसियल मिडिया इन्फर्मेसनहरू हुनसक्छ, अनि कम्पनीको लोगो हुनसक्छ हो। सो कम्पनीको लोगो चाहियो जस्तो मलाई। सो यो मेरो लोगो हो, त्यसलाई मैले यहाँ अहिलेको डकुमेन्टमा इम्पोर्ट गरिदिएँ हो। अब यो लोगो मैले यतापट्टि व्हाइट साइडमा राख्न मिल्न सक्छ। सो यस्तो लोगो तपाईँको ओरेन्ज कलरमा छ भने यदि अब यो ब्लू कलर र यो ओरेन्ज अलिकति वेयर्ड देख्यो, त्यस कारणले मैले यो रेक्ट्याङ्गलको कलर पनि आफ्नो ब्रान्ड कलर अनुसारको राख्नुपर्ने हुन्छ हो। सो त्यस कारणले यसमा डबल क्लिक गरेँ भने मैले आफ्नो ब्रान्ड कलर F7941E भनेर ओरेन्ज दिन सक्छु। सो यो ब्रान्ड कलर र यसको कलर पनि मिल्यो। अब मैले त्यसै गरी यो टेक्स्टको पनि डबल क्लिक गरेँ भने यहाँ अप्सन आउँछ, अनि त्यसपछि यसलाई यो कलर सेलेक्ट गरिदिएर ओके गरिदिन मिल्छ। त्यसपछि मैले यो मुभ टुलको मा थिचेँ भने फेरि मुभ टुल सेलेक्ट हुन्छ, अनि त्यसपछि ब्याकग्राउन्ड सेलेक्ट भयो। सो यस्तै गरी तपाईँले लोगो राख्न सक्नुहुन्छ। अनि त्यसपछि अब अलिकति मलाई यो अलिक मोटो जस्तो लाग्यो भने फेरि म यसमा जान्छु, यहाँ टेक्स्टमा डबल क्लिक गरेँ भने अप्सन आउँछ, अनि त्यसपछि फेरि लाइट गरिदिन सक्छु, अनि फेरि मुभ टुलमा सेलेक्ट गर्न सक्छु। सो यसलाई अलिकति बढाइदिउँ, यता राखिदिउँ अरू। सो त्यस्तै गरी अरू के के अप्सन हुनसक्छ, अरू तपाईँले टेक्स्टमा जस्तै यसरी कम्पनीको नाम लेख्नुपर्ने हुनसक्छ हो। सो अहिले मैले यो दुईवटा सेलेक्ट गरेँ अनि अर्को डकुमेन्टमा कपी गरिदिएँ। सो अहिलेलाई मेरो यो कम्पनीको नाम भयो, कम्पनीको नाम भयो, मान्छेको नाम भयो। अरू के के अप्सन, अरू के के चाहिन सक्छ त? जस्तै कि तपाईँलाई सोसियल मिडियाको ऊहरू चाहिन सक्छ। सो सोसियल मिडियाको आइकन्सहरूको केसमा चाहिँ तपाईँले यो जस्तै मैले लिङ्कडिन, फेसबुकहरूको जुन डाउनलोड गरेको छु, त्यो चाहिँ मैले डाउनलोड गरेको हो। त्यो चाहिँ तपाईँले जस्तै टेक्स्टहरू त हामीले आफै लेख्न मिल्छ। सो सोसियल मिडिया आइकन त हामीले आफै बनाइराख्नु परेन नि त, किन भन्दाखेरि हामीले आफै बनाइराख्नु पऱ्यो भने एक्ज्याक्ट त्यो साइजहरू पनि मिल्दैन अथवा सेपहरू पनि मिल्दैन। सो त्यस कारणले कुन वेबसाइट्स भन्दाखेरि flaticon.comहरूबाट तपाईँले त्यो लिन सक्नुहुन्छ। सो यो किन कपी, पहिला इन्टर गरौँ, अप्लाई the changes, अनि त्यसपछि यसलाई कपी गरेर उतापट्टि लगेँ हो। सो यसलाई मैले यसरी यहाँ ल्याएँ भने यसलाई यहाँ ल्याएर अब मैले के गर्न सक्छु त? सो यस्तै गरी यहाँ टेक्स्ट, एउटा टेक्स्ट यसलाई कपी पेस्ट गर्छु, फेरि अल्ट थिचेर यता ल्याउँछु, अनि त्यसपछि यसको कलर चेन्ज गर्छु, कलर चेन्ज गरेर व्हाइट राख्छु, अनि त्यसपछि सर्टेन कुराहरू जस्तै मेरो लिङ्कडिनको के छ त आइडी /in/creative Rajit भनेर राख्न सक्छु। सो तपाईँलाई जुन जुन डिटेल चाहिने हो त्यो तपाईँ यसरी राख्न सक्नुहुन्छ। अनि त्यसपछि कुनै कुनै पनि कुरा तपाईँलाई सेलेक्ट गर्न मन लाग्यो भने त्यसमा राइट क्लिक गर्ने, अनि त्यसपछि त्यसले त्यसको नाम देखाउँछ यहाँ लेयरको नाम, अनि ओके गर्ने लेयर 1 भनेर। अनि त्यसै गरी अब मलाई यो लिङ्कडिनको आइकन हो भनेर कसरी थाहा पाउने त? थाहा हुँदैन नि त, त्यही भएर लेयरको नाम म चेन्ज गर्छु। यसमा डबल क्लिक गरेर मैले लिङ्कडिन भनेर लेखिदिएँ भने के हुन्छ त? अब यो लिङ्क, अब मैले यसलाई फेरि राइट क्लिक गऱ्यो भने अघि लेयर 1 देखाइरहेको थियो, अहिले लिङ्कडिन देखाइरहेको छ हो। त्यो यसै गरी सेलेक्ट गर्न सकिन्छ। त्यस्तै गरी लिङ्कडिन, फेसबुकहरू अरू डकुमेन्ट हाल्न सकिन्छ। त्यस्तै गरी तपाईँले अब डिजाइनसँग खेल्न सक्नुहुन्छ। डिजाइनसँग खेल्दा चाहिँ अब यो अलिकति प्लेन लाग्यो अरे जस्तै मलाई अब अलिकति ब्युटिफाई गर्न मन लाग्यो अरे जस्तै यो रेक्ट्याङ्गल भने म यो रेक्ट्याङ्गल क्लिक गर्न सक्छु। अनि त्यसपछि अब यसलाई आफ्नो तरिकाले चेन्ज गर्ने भनौँ न, पहिला म स्केल डाउन गरेर रोटेट गर्छु हो। सो के गरौँ भन्दाखेरि यसलाई यस्तो यस्तो खाले एउटा सेप दिइदिउँ। सो यस्तो खाले सेप दिँदै, तर अहिले एकदमै वियर्ड देख्यो, यसको यतापट्टि साइज ठुलो पार्छु अनि त्यसपछि यसलाई यसरी राखिदिन सक्छु हो। सो अघिनको भन्दा अलिकति डिफ्रेन्ट देखियो बिजनेस कार्ड। त्यस्तै गरी अब तपाईँ सेपसँग खेल्न सक्नुहुन्छ। अब यो रेक्ट्याङ्गल जस्तै मैले यो रेक्ट्याङ्गलमा मानौँ यतापट्टि पनि एउटा ट्रायङ्गल जस्तो सेप दिन मन लाग्यो, अब म के गर्न सक्छु, यही रेक्ट्याङ्गललाई कपी गर्न सक्छु, कन्ट्रोल कमान्ड सी कमान्ड भी गरेर, अनि त्यसपछि यसलाई यता राखिदिएर सो यसले पनि एउटा नयाँ सेप दियो। अब मैले यसलाई काट्न मन लाग्यो भने चाहिँ के गर्न मिल्छ भन्दाखेरि यो रेक्ट्याङ्गललाई फेरि व्हाइट कलर बनाइदिनु पर्छ। यो सेकेन्ड रेक्ट्याङ्गललाई व्हाइट कलर बनाइदियो भने यसले काटेको जस्तो देखियो। सो यसलाई अलिकति माथि गऱ्यो भने काटेको जस्तो देखियो। सो यस्तै गरी तपाईँलाई अरू कुरा के गर्न मन लाग्न सक्छ भन्दाखेरि अहिले पर्फेक्ट डिजाइन त बनेको छैन, मोरलेस मैले आइडिया मात्रै दिएको। अब यसलाई फेरि मैले कमान्ड सी कमान्ड भी गरेँ भने अर्को रेक्ट्याङ्गल सेलेक्ट हुन्छ। सो रेक्ट्याङ्गल मैले अलमोस्ट यसकै ठाउँमा राखिदिएँ अनि त्यसपछि अलिकति अलिकति पोजिसन चेन्ज गरेर यसलाई यसको मुनि ल्याइदिएँ। सो भनौँ बिजी रेक्ट जस्तो केही नाम दिएँ म। अनि त्यसपछि यसको मैले ओपेसिटी चेन्ज गरिदिएर जस्तै, सो ओपेसिटी मानौँ एकदमै चेन्ज गरिदिएँ, 30तिर कतै ल्याइदिएँ। अनि त्यसपछि यसलाई मैले पोजिसन चेन्ज गरेँ, सो एउटा इफेक्ट देखियो, 3D effect जस्तो देखियो नि। पहिला एकदमै टु डिमेन्सनल थियो भने यसले अब 3D स्याडोको काम गरे जस्तो गर्यो भनौँ न। अब यसलाई पनि मैले अब एउटा साइडतिर ढकेल्न पनि सक्छु यो बिजी रेक्ट्याङ्गललाई हो, यस्तै यस्तरी माथि राख्न पनि सक्छु अथवा दुइटै साइडमा देखाउन सक्छु, एउटा साइडमा अलिकति कम एउटा साइडमा अलिकति बढी देखाउन पनि सक्छु। सो त्यो आफआफ्नो प्रोसेस हो। यस्तै गरी तपाईँले बिजनेस कार्ड बनाउन सक्नुहुन्छ। अनि अब जस्तै यो रेक्ट्याङ्गललाई यताउति मैले हटाएर कस्तो नयाँ सेप दिन मन लाग्छ त, म रोटेट गर्न मन लाग्न सक्छ। सो यो ट्रान्सफर्म टुल सेलेक्ट भइरहेको बेला मलाई रोटेट गर्न मन लाग्न सक्छ। अनि त्यसपछि यतापट्टि अलिकति यो काटेको जस्तो, फ्लायर काटेको जस्तो देखाउन मिल्छ हो। सो यस्तै गरी तपाईँले खेल्न सकिन्छ। यस्तै गरी तपाईँ प्ले गर्दै गर्नुभयो अनि चाहिने इन्फर्मेसन हालेर अनि डिजाइनलाई ट्विक गर्दै गर्नुभयो भने तपाईँको एउटा बिजनेस कार्ड रेडी हुन्छ भनौँ। सो धन्यवाद। यस्तै ट्युटोरियल्सहरूको लागि स्वप्न डिजिटललाई सब्सक्राइब गर्नुहोला।